सम्पूर्णलाई नमस्ते अनि स्वागत छ मेरो न्यू भिडियोमा। आज म तपाईहरुलाई गाेलभेंडाको काटछाँट कसरी गर्ने र काटछाँट गर्दा के फाइदा हुन्छ र काटछाँट नगर्दा के बेफाइदा हुन्छ म तपाईहरुलाई आजको भिडियोमा बताउने छु र काटछाँट गरेर देखाउने पनि छु। यहाँनिर चाहिँ हाम्रो गाेलभेंडा रोपेको लगभग लगभग एक महिना भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यति धेरै सकरहरू आइसकेको छ। त्यही भएर अब चाहिँ काटछाँट गर्नुपर्ने हुन्छ र काटछाँट गर्दा के के कुराहरूमा ध्यान दिनुपर्छ यी सबै कुराहरूको जानकारी पनि दिनेछु। र तपाईहरू पनि गाेलभेंडा खेती गर्दै हुनुहुन्छ र गाेलभेंडा खेती गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरूको लागि आजको भिडियो एकदमै विशेष र एकदमै महत्त्वपूर्ण रहनेछ। त्यसैले भिडियो भने स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र विभिन्न किसिमका तरकारी खेती सम्बन्धी जानकारी पाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर पनि राख्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। यो टनेलको हाम्रो गाेलभेंडा चाहिँ सबभन्दा फर्स्टमा रोपेको गाेलभेंडा हो र यसमा चाहिँ अब काटछाँट गर्ने बेला भइसकेको छ र यसमा चाहिँ फुल पनि खेल्न थालिसकेको छ। अब यसमा फल लाग्छ, त्यही भएर यसमा चाहिँ काटछाँट गर्नुपर्ने हुन्छ। यहाँ भएको सबै बिरुवाहरू माथिल्लो साइडमा पनि देख्न सक्नुहुन्छ, यता सबै छ। अनि अब यसमा चाहिँ काटछाँट गर्नुपर्छ। काटछाँट किन गर्ने त र काटछाँट किन नगर्ने, काटछाँट गर्दा के फाइदा हुन्छ त र काटछाँट नगर्दा के बेफाइदा हुन्छ म बताउने छु। काटछाँट गर्दा जस्तो हामीले सोचेको भन्दा धेरै फल लिन सकिन्छ अथवा आम्दानी लिन सकिन्छ गाेलभेंडाबाट। र काटछाँट गरेन भने एकदमै काटछाँट गर्दा एकदमै धेरै फल्ने र एकदमै क्वालिटीको हुने र साइजहरू एकदमै भने अनुसारको हुन्छ। र काटछाँट नगर्दा चाहिँ एकदमै कम फल्ने होइन, धेरै हाँगाहरू जाने र हाँगाहरू गइसकेपछि हाँगाहरूले सबै खाद्य तत्त्वहरू चाहिँ खाइदिने र त्यही भएर फलहरू कम लाग्ने गर्छ। त्यही भएर काटछाँट चाहिँ गर्नुपर्छ होइन। अनि काटछाँट गर्दा चाहिँ कसरी गरिन्छ म देखाउने छु। यहाँनिर हाम्रो गाेलभेंडाको बिरुवा छ। अब यसमा चाहिँ म काटछाँट गर्न लागिरहेको छु। काटछाँट गर्दा सबैभन्दा पहिलो कुरा भनेको चाहिँ गाेलभेंडाको हाँगा कतिवटा राख्ने त्यसमा भर पर्छ। र गाेलभेंडाको हाँगा जस्तो एकवटा राख्ने कि सबै राख्ने कि दुईवटा राख्ने त्यसमा भर पर्छ। जस्तो हामीले चाहिँ गाेलभेंडाको हाँगालाई चाहिँ दुईवटा राख्नुपर्छ होइन। दुईवटा राखिसकेपछि अरू सबै हाँगाहरू चाहिँ फालिदिनु पर्ने हुन्छ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यति धेरै सकरहरू आइसकेको छ। अब मैले राख्ने भनेको यहाँनिर एउटा हाँगा यो भयो, त्यसपछि एउटा हाँगा यो भयो, अनि यसमा फुल खेलिरहेछ। अब यो दुईवटा हाँगामा मैले दुईवटा हाँगालाई राख्छु। त्यसपछि दुईवटा हाँगालाई राखिसकेपछि तलको जस्तै यो र यो हाँगा र यो हाँगा मैले राख्नेछु अनि दुईवटा अरू सबै फालिदिनेछु। यहाँदेखि तलको जस्तै यहाँदेखि तलको हाँगाहरू चाहिँ म सबै यसरी फालिदिन्छु होइन। यसरी फालिदिनुपर्छ अनि यसरी सबै फालिदिने। तपाईहरूलाई लाग्न सक्छ जस्तो सबै हाँगाहरू राम्रै छन्, हेल्दी छन् र सबै हाँगा राख्दा पनि हुन्छ होला भन्नुहुन्छ होला, तर एकदमै गलत हो। हामीले जहिले पनि गाेलभेंडाको हाँगा दुईवटा मात्रै राख्नुपर्छ, किनभने हामीले जुन मलहरू दिएको हुन्छ त्यहाँबाट उपलब्ध हुने खाद्य तत्त्वहरू चाहिँ जस्तो तलको हाँगाहरूले सबै सकरहरूले तलको सकरहरूले खाइदिने भयो र माथि चाहिँ माथिको हाँगाले चाहिँ नपाउने भयो। त्यसपछि फलहरू फलिसकेपछि जुन फलहरू चाहिँ जस्तो क्वालिटीको हुनुपर्ने हो, साइजको हुनुपर्ने हो, त्यो साइजको आउँदैन र हामीले सोचे जति आम्दानी लिन सकिँदैन सबै हाँगा राख्दा। त्यही भएर यहाँदेखि तल मैले सबै हाँगा फालिदिएँ र दुईवटा हाँगा राखेँ। यसरी काटछाँट गर्नुपर्छ। अनि यहाँनिर पनि हाम्रो छ, यसरी यति धेरै छ सकरहरू, यसरी सबै सकरहरू फालिदिने होइन। अनि फालिदिइसकेपछि यसमा चाहिँ अब चट्ट यहाँ दुईवटा हाँगा राख्ने र त्यहाँदेखि तलको सकरहरू सबै फालिदिने। त्यसपछि पातहरू पनि यसरी सिकेचर अथवा कैँचीको सहायताले यसरी फालिदिने चट्टसँग। यसरी अब हामीले जुन दिएको खाद्य तत्त्व हुन्छ, जस्तो रोप्ने बेला मल दिएको हुन्छ होइन, अनि त्यसपछि पछिबाट हामीले टप ड्रेसिङ गर्न सक्छौँ, जस्तो पिसाबहरूले पनि टप ड्रेस गर्न सकिन्छ अथवा रासायनिक मलहरूले टप ड्रेस गर्छौँ। जुन टप ड्रेस गर्दा बिरुवालाई उपलब्ध हुने खाद्य तत्त्व हुन्छ, त्यो चाहिँ यो दुईवटा हाँगाले सबै खाद्य तत्त्व पाउने भयो। त्यसपछि हामीले सोचेको जस्तो उत्पादन हुन्छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यो अब यहाँनिर फुल खेलिरहेको छ, अब यसमा फल लाग्छ होइन। अनि त्यसपछि यहाँनिर अर्को हाँगा छ, यो माथि बढ्दै जान्छ होइन। अनि यहाँ यता एउटा हाँगा छ, यो पनि माथि बढ्दै जान्छ र स्टेप बाई स्टेप यसरी काटछाँट गर्दै जाने हो। र जति माथि बढ्छ त्यति आउने सकरहरू पनि फाल्दै जानुपर्छ। यसरी चाहिँ काटछाँट गर्नुपर्छ है त। यसरी चट्टसँगले तपाईँहरूलाई थाहा नहोला, सबै सकर राख्दा एकदमै धेरै फल्छ र सबै सकरहरू राम्रो छन्, हेल्दी छन्, त्यस्तो लाग्न सक्छ मनमा, तर त्यस्तो होइन। सबै सकरहरूबाट राख्दा सकरहरूबाट सबै हाँगाहरूबाट उत्पादन हुँदैन। त्यही भएर यसरी चाहिँ उत्पादन नहुने होइन, हुन्छ, तैपनि एकदमै सोचेभन्दा कम हुन्छ। यसरी चाहिँ काटछाँट गर्नुपर्छ। यसरी चाहिँ गाेलभेंडाको काटछाँट गर्न सकिन्छ होइन। अनि जहिले पनि सकरहरू चाहिँ सबै फालिदिने गर्नुपर्छ। यसरी काटछाँट गर्नु होला। अनि गाेलभेंडा कसरी रोप्ने र गाेलभेंडाको नर्सरीहरू कसरी राख्ने, यी सबैको चाहिँ भिडियो मैले बनाइसकेको छु र मैले मेरो च्यानलमा अपलोड गरिसकेको छु। गएर मेरो च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ है त। यसरी काटछाँट गर्नुपर्छ। ल, यति भन्दै आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई।